विद्यालय भएको झिमरुक गाउपालिका, यहाँको बजेटको अवस्था के छ यो तपाईहरुलाई जिज्ञासा छ। हाम्रो यस वर्षको टोटल बजेट, झिमरुक गाउपालिकाको टोटल बजेट 50 करोड 2 लाख छ। 50 करोड 2 लाखमा हामीले स्थानीय सरकारले बाँड्न पाउने बजेट भनेको 10 करोड 5 लाख मात्रै हो। अरू सबै बजेट भोल्युममा ठुलो देखिने, 50 करोड देखिने, तर त्यो 50 करोड भित्रबाट सबै बजेट सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान अन्तर्गत आएका हुन्छन् र माथिबाटै त्यसको आयोजनाहरू तोकिएर आएका छन्, पैसा पनि विनियोजन भएर आएको छ। त्यो देख्दा पालिकाको चाहिँ के भन्दाखेरि लिस्टमा देखिन्छ, तर योजना माथिबाटै छनौट भएर आएका छन्। खालि हामीले चाहिँ जम्मा जम्मी बाँड्न पाउने पैसा भनेको 10 करोड 5 लाख मात्रै छ। यो वर्षको चालु वर्षको 10 करोड 5 लाख बजेटले हामीले शिक्षा क्षेत्रमा चालुतर्फ 3 करोड 82 लाख 53 हजार विनियोजन गरेका छौँ। पूर्वाधार क्षेत्रमा 46 लाख 37 हजार विनियोजन गरेका छौँ। यसो गर्दाखेरि हामीले करिब 4 करोड 28 लाख रुपियाँ 10 करोडबाट शिक्षा क्षेत्रमा विनियोजन गरेका छौँ। अब भन्नुहोस्, बाँकी पैसा जति रह्यो त्यो पैसा कृषिमा छुट्याउने हो, खानेपानीमा छुट्याउने हो, यातायातमा छुट्याउने हो, पर्यटनमा छुट्याउने हो, ज्येष्ठ नागरिक बालबालिकाको क्षेत्रमा छुट्याउने हो, अपङ्गताको क्षेत्रमा छुट्याउने हो र समग्रमा चाहिँ झिमरुक गाउपालिकाको सम्पूर्ण विकासको लागि बाँकी पैसा छुट्याउने हो। यसो गर्दाखेरि हामीले पैसाको अभावको कारण यो विद्यालय यस्तो अवस्थामा रहँदै गर्दा पनि यसलाई हामीले समाधान गर्न सकेनौँ। हामीले आशा गरेका थियौँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमको पैसाले अवश्यमेव हामीले यसलाई समाधान गर्छौँ यसपटक भनेर भनेका थियौँ। गत वर्ष पनि हामी यहाँ आएका थियौँ। त्यसो भएको हुनाले यो पैसा अभावको कारणले यो जे भएको छ यसको लागि मैले एक्सक्युज भन्न चाहन्छु। फेरि पनि हामी यत्तिकै नजरअन्दाज गरेर बसिरहने अवस्थामा छैनौँ। अब हामी तत्काल चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारमा जुन अवहेलनाको पैसा छ त्यो पैसाको लागि के कोसिस गर्दैछौँ र त्यसो भयो भने यसलाई तत्काल कसरी चाहिँ के भन्दाखेरि एउटा मर्मत समार गर्न सकिन्छ, प्राविधिकहरूलाई देखाएर। मलाई त लाग्छ यसको चाहिँ माथि छतमा यसलाई विशेष मर्मत गर्ने र यसलाई ट्रस हालेर युपिभिसी कर्कट पाताले माथि छाउन सकियो भने र यही भवन केही समयसम्म चाहिँ के भन्दाखेरि 8-10 वर्ष प्राविधिक रूपमा यो टिक्छ, खप्न सक्छ भन्ने लाग्यो भने त्यो ढङ्गले पनि हामी अगाडि बढ्नुपर्छ कि भन्ने लागेको छ। त्यसो भएन भने यसलाई माथिबाट भत्काउँदै जानु पर्यो भने यसलाई चाहिँ के भन्दाखेरि मिसिन लगाएर तलैबाट भत्काउनु पर्ने हुन्छ र चार कोठे एकपटक, चार कोठे अर्को पटक बनाउने चाहिँ गरियो भने त्यो दिगो होला भन्ने पनि लागेको छ। त्यस कारणले हामीले यसमा ध्यान नदिएको होइन, थोरै पैसाले हुँदैन हुने, धेरै पैसा हामीसँग चाहिँ माथिबाट आउँदै नआउने। एक माध्यमिक विद्यालयसम्म चाहिँ के भन्दाखेरि स्थानीय तहले हेर्ने माथिबाट सङ्घीय सरकारले भनेको छ, तर वित्तीय हस्तान्तरण छँदै छैन। वित्तीय हस्तान्तरण नभइसकेपछि यसको पूर्वाधारको क्षेत्रमा सङ्घले चाहिँ के भन्दाखेरि पर्याप्त बजेट नछुट्याएपछि, स्थानीय तहमा त्यो प्रकारको बजेटको सुनिश्चितता नभएपछि यस प्रकारको समस्याहरू विद्यालयमा आइराखेका छन् र ती समस्या समाधानको लागि हामी कोसिस गरिराखेका छौँ। मैले यसमा यति कुरा भन्न चाहन्छु। अब बाँकी कुरा हामीले झिमरुकमा भएका सबै विद्यालयहरूलाई नजिकबाट हेरिराखेका छौँ र यसपटक हामीले एउटा स्थानीय पाठ्यक्रम बनाइसकेका छौँ। अब पाठ्यपुस्तक बनाउने तयारीमा छौँ। पाठ्यपुस्तक आउने शैक्षिक सत्रबाट सुरु हुन्छ। हामी त्यसको चाहिँ प्रकाशनको तयारीमा लागिराखेका छौँ र त्यो पाठ्यपुस्तक आयो भने पनि चाहिँ एउटा उपलब्धि हुन्छ भन्ने हामीलाई लागेको छ। र अर्को कुरा, हामी यसै वर्ष दरबन्दी मिलानको प्रक्रियामा छौँ। त्यो केही चरणमा बैठकहरू बसिराखेको छ, बसिसकेको छ। दरबन्दी मिलान कार्यदल बनेको छ र त्यो कार्यदलले बडो मिहिन पाराले चाहिँ आफ्नो भूमिका निर्वाह गरेको छ र केही प्रतिवेदनहरू तयार गरेर पालिकामा पेश गरिसकेको छ। त्यसमा अब छलफल बहस हुँदैछ र झिमरुक गाउपालिका अन्तर्गत रहेका विभिन्न विद्यालयहरू जहाँ शिक्षक सङ्ख्या हेर्दा 6 जना देखिन्छ, अनुगमनमा जाँदा टोटल विद्यार्थी सङ्ख्या हेर्दा 5 जना देखिन्छ। 6 जनाले 5 जना पढाएका विद्यालयहरू पनि हाम्रो पालिकामा छन्। अब यस्ता विद्यालयहरूलाई के गर्ने, यिनलाई मर्ज गर्ने या त कक्षा घटुवा गर्ने, यो सबै विषय एउटा छलफलको विषय बनेको छ र हामी विभिन्न तहमा छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउँछौँ र यो वर्ष हामीले दरबन्दी मिलान अवश्यमेव गर्छौँ। त्यसको साथसाथै यहाँको शैक्षिक क्रियाकलापलाई राम्रो बनाएर अगाडि जानको लागि शैक्षिक गुणस्तरलाई पहिलो प्राथमिकता दिएका छौँ। शैक्षिक गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ, शिक्षक शिक्षिका मित्रहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ, प्रविधि मैत्री शिक्षा कसरी बनाउन सकिन्छ, यो विषयमा हामी चाहिँ एकदम मिहिन पाराले लागेका छौँ। र त्यसको साथसाथै भौतिक पूर्वाधारको क्षेत्रमा नयाँ निर्माण र मर्मत कसरी व्यवस्थापन गरेर जान सकिन्छ र यसको बजेटको सुनिश्चितता कसरी गर्न सकिन्छ, यो सबै विषयहरूलाई हामीले चाहिँ मसिनरी हेरिरहेका छौँ र त्यस अन्तर्गत रहेर हामीले कार्ययोजना बनाइरहेका छौँ। त्यसो भएको हुनाले अब यो वर्ष हामीले केही न केही नयाँ ढङ्गले शैक्षिक क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिराखेका छौँ। यो मैले शिक्षा क्षेत्रको कुरा गरेँ। बाँकी अब हाम्रो कार्यकाल अहिले 1 वर्ष 7 महिना 11 दिन भयो हामीले चाहिँ के भन्दाखेरि पद बहाली गरेको। 1 वर्ष 7 महिना 11 दिनको दिन हामीले के गर्यौँ? झिमरुक चाहिँ हिजो कस्तो थियो, अहिले कस्तो छ, तपाईँहरूले देख्दा त उस्तै होला, तर पनि हामीले कृषि क्षेत्रमा, पर्यटनको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, यातायातको क्षेत्रमा केही नयाँ काम गरेर अगाडि बढ्नुपर्छ भन्ने तिर हामी लागिराखेका छौँ। रोजगारको क्षेत्रमा पनि, स्वरोजगारको क्षेत्रमा पनि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर लागिराखेका छौँ। 1501 अस्पताल निर्माणाधीन अवस्थामा छ, हाम्रै पाला सुरु भएर अहिले बनिराखेको छ। अनि कोल्ड स्टोर अहिले करिब सम्पन्न भइसकेको छ र त्यसमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ट्रान्सफर्मर जडान गर्दा बित्तिकै, एसी प्रक्रिया जोड्दा बित्तिकै त्यो सञ्चालनमा आउँछ। अब 2-3 महिनाभित्र त्यो सञ्चालनमा आउने अवस्थामा छ। त्यसै गरी हामीले हाम्रो कार्यकालमा मच्छीदेखि बागदोलासम्मको बाटोलाई फोकस गरेका छौँ। मच्छीदेखि बागदोलासम्मको बाटो हामी जसरी पनि पिच गराएरै छोड्ने। धेरै वर्ष भयो, 2042 सालदेखि ट्र्याक्टर चलेको बाटो आजसम्म पनि चाहिँ के भन्दाखेरि पिच हुन नसक्नु यो दुर्भाग्यको कुरा छ। त्यसकारणले हामीले यसलाई केन्द्रमा राखेका छौँ र हरेक वडामा जाने वडा तहका बाटाहरूलाई 6 मिटर चाहिँ हामीले चौडा बनाएर कुनामा नाली बनाएर त्यसको चाहिँ के भन्दाखेरि लोडर लगाएर हामीले चिल्लो बनाएर त्यसको स्तर उन्नति गर्ने। आठवटै वडाका बाटाहरूलाई, वडा केन्द्रसम्मका बाटाहरूलाई स्तर उन्नति र मच्छीदेखि बागदुलासम्मको बाटो हामीले पिच गर्ने एउटा अभियानमा लागेका छौँ। त्यो भनेको भिङमिटे सडक अन्तर्गत भए पनि हुन्छ, यदि त्यहाँबाट भएन मदन भण्डारीलाई समात्छौँ, त्यहाँ पनि भएन भने गाउँपालिकाकै बजेट हाल्दा भए पनि हामी निस्किँदा सके सम्पन्न गरेर निस्किन्छौँ, नभए सुरु गरेर भए पनि निस्किन्छौँ, पिच चाहिँ पक्कै हुन्छ। यो कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो बाहेक अरू कैयौँ वडामा रहेका सिँचाइ कुलाहरू, एक घर एक धारा अन्तर्गत खानेपानीको व्यवस्थापन, पर्यटन हरेक वार्डमा एउटा पर्यटनको लागि एउटा गन्तव्य, यस्ता प्रकारका कृषकहरूको लागि अहिले यसै वर्ष हामीहरूले चाहिँ के भन्दाखेरि कोदो, फापर, आलु, भटमास र बेसारको लागि रु 70 लाख विनियोजन गरेका छौँ। उत्पादनमा आधारित अनुदान दिने भनेका छौँ र यो 5 प्रकारको चाहिँ के भन्दाखेरि कृषि उपज वस्तुहरू कृषकहरूले उत्पादन गरिसकेपछि त्यो सबै वस्तु गाउँपालिकाले खरिद गर्छ र त्यसको बजारीकरणको व्यवस्था पनि गाउँपालिकाले मिलाउँछ। त्यसको कार्यविधि भर्खर सम्पन्न भएको छ र अब त्यो कार्यविधि अनुसार हामीले कृषक समूहलाई जिम्मा दिने या कृषि सहकारीलाई जिम्मा दिने यो कामको भनेर हामी लागिराखेका छौँ। अब कसैलाई जिम्मा दिएर कृषकले उत्पादन गरेको सामान आजको आजै बेच्न पाउनुहुन्छ। यो 5वटा चिजमा चाहिँ हामीले अहिले हात हालेका छौँ। त्यसकारण कृषकको जीवनस्तरमा चेन्ज ल्याउनको लागि पनि स्थानीय सरकारले कुनै न कुनै प्रकारको कार्ययोजना बनाएर अगाडि बढिराखेको छ। मैले यो कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। यस्ता धेरै विषयहरू छन्। बहुमुखी क्याम्पसलाई अहिले देशका चाहिँ विभिन्न क्याम्पसहरूमध्ये सायद यो पहिलो क्याम्पस होला। बहुमुखी क्याम्पसमा अध्ययनरत सबै विद्यार्थीहरूको भर्ना शुल्क र मासिक शुल्क हामीले मिना गरेका छौँ। त्यो पैसा चाहिँ के भन्दाखेरि गाउँपालिकाले उपलब्ध गराउँछ र क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई समेत निःशुल्क पठन पाठनको व्यवस्था मिलाउने काम चाहिँ स्थानीय सरकारले गरेको छ। त्यसकारण सकारात्मक सुझाव सल्लाहको लागि थप सकारात्मक चाहिँ सुझाव सल्लाह दिन तपाईँहरूलाई मैले विशेष अनुरोध गर्छु र राम्रा कामको राम्रो ढङ्गले तपाईँहरूले प्रचार गरिदिनुपर्छ। त्यो पनि विद्वत वर्ग, शिक्षक वर्ग, तपाईँहरू र कैयौँ चाहिँ के भन्दाखेरि शिक्षाप्रेमी मित्रहरूले यसलाई ठिक ढङ्गले प्रचार गरिदिनु भयो भने पालिकाकै सन्देश राम्रो ढङ्गले अगाडि जान्छ। कुनै व्यक्ति विशेषले गरे भन्दा पनि पालिकामा के भइराखेको छ, के हुँदैछ, यो महत्त्वपूर्ण कुरा हो। यो सबैको प्रतिष्ठाको कुरा हो, पालिकाकै इज्जतको कुरा हो। त्यसकारण यो विषयमा तपाईँहरू त्यही ढङ्गले लागिदिनु हुन सबैलाई अनुरोध गर्दै अन्तमा यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना भनाइहरू यहाँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
सर यता उता देखाउने हो कि?